श्रोता दर्शकवृन्द नमस्कार, नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी देश विदेशमा घटिरहेका ताजा घटनाक्रम, महत्त्वपूर्ण समाचार र सत्य तथ्यमा आधारित जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ अनि ताजा समाचार लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूसँग तत्कालीन राजा ज्ञानेन्द्र शाहले नसकेको टिप्पणी गर्दै अरूले नसक्ने दावी गरेका छन्। बिहिबार स्वदेश फर्किएपछि कांग्रेसको संस्थापन इतर पक्षको चुनदेवी स्थित सम्पर्क कार्यालयमा पार्टी नेता, कार्यकर्ता तथा शुभेच्छुकलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। मलाई अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा समेत मुद्दा हाले। यसपछि कोर्टले कुनै पनि हालतमा हामी शेरबहादुरलाई पक्राउ गर्दैनौँ, पक्रेर कामै छैन, उसको वाइफ र उसलाई पक्राउ गर्दैनौँ भन्यो। देउवाले भने यही पनि मुद्दा हाल्यौं। नेपालको अदालतले समेत आफू र पत्नी डाक्टर आर्जु राणा देउवालाई पक्राउ नगर्नु भनेर आदेश दिएको उनले बताए। उनले भने अदालतले शेरबहादुर र आर्जुलाई नपक्रिनु भनेर आदेश दियो, तैपनि बदमासी गर्यो। सम्पत्ति शुद्धिकरण आयोग लगाएर पटक पटक मुद्दा चलाउन खोजिएको पनि देउवाले बताएका छन्। एकपल्ट सम्पत्ति शुद्धिकरण आयो, केही पनि छैन भन्यो, दोस्रो पल्ट आयो, केही छैन भन्यो, उसलाई निकालिदियो। उनले भने यतिसम्म बदमासी काम गरेको छ, तर म बढ्ता कुरा गर्नेवाला छैन। देशमा जनता र अदालत पनि रहेकाले जनता र अदालत सबै जानेको देउवाले बताए। यो देशको जनता छ, यो देशको अदालत छ, सबले जानेको छ, बुझेको छ, उनले भने। उनले त्यसपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि आफूसँग नसकेको टिप्पणी गरे। यिनीहरूलाई भोलिदेखि हामीले देखाएर छोड्छौँ, राजा ज्ञानेन्द्रले त सकेन, अरूले सक्छ यहाँ, देउवाले भनेका छन्। जनआस्था साप्ताहिकका अध्यक्ष एवं पत्रकार किशोर श्रेष्ठलाई जिल्ला अदालत काठमाडौँले 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले बिहिबार उनलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको काठमाडौँ जिल्ला अदालतका प्रवक्ता शिव खतिवड़ाले बताएका छन्। उनीमाथि व्यक्तिगत गोपनीयता सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको हो। प्रहरीले बुधबार राति नक्खुबाट श्रेष्ठलाई पक्राउ गरेको थियो। पत्रकार श्रेष्ठ पक्राउ परेपछि बिहिबार बिहानैदेखि परिसर अगाडि पत्रकार महासंघले विरोध प्रदर्शन गरेको छ। त्यस्तै उनलाई कानुनी सल्लाह दिनका लागि पुगेका वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई भेट्न परिसर पुगेका थिए, तर उनलाई पनि भेट्न नदिई फर्काइएको थियो। श्रेष्ठका वकिललाई परिसरमै भेट्न नदिएको बारे जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेलाई सोधेका छौँ। घिमिरेले नियमित भेटघाटको समय र प्रशासनिक कामका कारण तत्काल भेट्न नदिएको बताएका छन्। एसएसपी घिमिरेका अनुसार प्रहरी परिसरमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 3 बजेदेखि 6 बजेसम्म भेटघाटको नियमित समय तोकिएको छ। तर बिहिबार परिसरमा श्रेष्ठलाई भेट्न चाहने व्यक्तिहरूको संख्या धेरै भएपछि प्रहरीको नियमित काम प्रभावित हुने अवस्था आएको उनले बताएका छन्। आज धेरै मानिसहरू भेट्नका लागि आउनुभयो, सबैलाई भेट्न दिँदा हाम्रो काम नै प्रभावित हुने अवस्था थियो, घिमिरेले भनेका छन्। उनका अनुसार दिउँसोको समयमा पक्राउ परेका व्यक्तिलाई अदालतमा उपस्थित गराउने, म्याद थपका लागि आवश्यक कागजात तयार गर्ने लगायतका प्रशासनिक काम समेत गर्नुपर्ने भएकाले परिसरमा भेटघाट सीमित गरिएको हो। वकिललाई परिसरमा भेट्न नदिएको विषयमा घिमिरेले अदालतमा भेट्न सकिने र त्यहाँ भेट्न सम्भव नभए म्याद थप भएर व्यक्ति पुनः ल्याइएपछि भेट्न सकिने जानकारी दिएको बताएका छन्। यसैबीच प्रहरीले बिहिबार बिहानै ललितपुरको ठाडो ढुङ्गा स्थित जनआस्था साप्ताहिकको कार्यालयबाट 6वटा सिपियु र श्रेष्ठको घरबाट 2वटा ल्यापटप ल्याइएको एसएसपी घिमिरेले बताएका छन्। अफिसबाट 6वटा सिपियु ल्याइएको हो, घरबाट 2वटा ल्यापटप ल्याइएका छौँ, उनले भनेका छन्। घिमिरेका अनुसार ती विद्युतीय उपकरण अनुसन्धानका क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। यति धेरै डिभाइस नियन्त्रणमा लिन आवश्यक थियो त भन्ने प्रश्नमा उनले भने उहाँले चलाउने डिभाइस कुन हो भन्नु भएन, त्यसकारण अन्य पनि नियन्त्रणमा लिनुपर्ने अवस्था सिर्जना भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएका छन्। उनले प्रदेश प्रमुख नजिर मिया समक्ष बिहिबार राजीनामा पत्र बुझाएका हुन्। पत्र बुझाउनु अघि नै उनले संसदको रोस्ट्रमबाट राजीनामाको घोषणा गरेका थिए। नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका उनले पद छोडेका हुन्। बजेटको विषयले कांग्रेस एमाले गठबन्धनमा खटपट भएपछि सुदूरपश्चिम सरकारको बजेट पारित हुन सकेको थिएन। यहाँ अहिले बजेट शून्यताको अवस्था। एमालेको समर्थनमा अब सुदूरपश्चिममा नेकपाका खगराज भट्ट मुख्यमन्त्री बन्ने तयारीमा रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले रोल्पाको पहिरोमा परेर ज्यान गुमाउने 7 जनाको निधन र 5 बेपत्ता भएको घटना सुनेर आफू मर्माहत भएको जनाएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै रासोपाले बेपत्ताहरूको प्रभावकारी खोजी कार्यका लागि सरकारको ध्यानाकर्षण पनि गराएको छ। महामन्त्री विपिन आचार्यले बिहिबार जारी गरेको विज्ञप्तिमा बाढी पहिरोले ठूलो क्षति पुर्याएको कठिन परिस्थितिमा पनि उद्धारमा खटिएका सुरक्षाकर्मी र स्थानीय नागरिकको प्रयासलाई तारिफ गरिएको बताएका छन्। सराहनीय छ, तर राज्यको दायित्व यतिमा मात्र सीमित हुनु हुँदैन। यति भन्दै विज्ञप्तिमा सरकारलाई विपद परेपछि मात्र तात्ने पुरानो प्रवृत्ति नदोहोर्याउन सम्झाएका छन्। विपद आइसकेपछि मात्रै राज्य संयन्त्र तात्ने र पूर्व तयारीमा सधैँ चुक्ने पुरानो परम्परागत तथा फितलो कार्यशैलीकै कारण आम नागरिकले वर्षेनी यसरी नै ज्यान गुमाउनु परिरहेको तथ्यबाट पाठ सिकेर विपद जोखिम न्यूनीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अझ बढी जिम्मेवार र जवाबदेही हुनुपर्दछ, विज्ञप्तिमा भनिएको छ। यसका साथै रासोपा तीनै तहका सरकार, संघ, प्रदेश र स्थानीयलाई विपदको पूर्व सूचना प्रणाली प्रभावकारी बनाउन, जोखिमयुक्त बस्तीहरूको पहिचान गरी सूचित स्थानान्तरण गर्न र प्रभावित क्षेत्रमा तत्काल उद्धार, राहत र निशुल्क उपचारको व्यवस्था मिलाउन समन्वयकारी भूमिकामा बसेर काम गर्न आग्रह गर्दछ। विपदको घडीमा राज्य नागरिकको अभिभावक बन्नुपर्ने पनि विज्ञप्तिमा उल्लेख छ। विपदको यस घडीमा राज्य आफ्ना नागरिकको अभिभावक बनेर उभियोस्। रासोपा सदैव प्रभावित क्षेत्रका नागरिकको साथमा छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। पार्टी संयन्त्रलाई देशैभर विपद पूर्वको तयारी र विपद पछाडिको कार्यमा राज्यका संयन्त्रहरूलाई सघाउन 24 घण्टा तयार रहन पनि रासोपाले अनुरोध गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गरिनुलाई लोकतन्त्रको उपहास भनेका छन्। बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले पत्रकार श्रेष्ठलाई पक्राउ गरिएको घटनामा विरोध जनाएका हुन्। किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा निश्चित विधि र प्रक्रिया नअपनाई राज्यद्वारा धरपकड गरिनु लोकतन्त्रको उपहास हो, प्रचण्डले फेसबुकमा लेखेका छन्। उनले पत्रकार श्रेष्ठलाई तत्काल रिहा गर्न पनि माग गरेका छन्। श्रेष्ठलाई काठमाडौँ प्रहरी परिसरको टोलीले बुधबार बेलुकी ललितपुरको नक्खुबाट पक्राउ गरेको हो। उनलाई व्यक्तिगत गोपनीयता सम्बन्धी कसुर मुद्दामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिले उठाउने हरेक प्रश्नको आफ्नै विशिष्ट महत्त्व हुन्छ। विशेष गरी सांसदले राज्यका निकायहरूमाथि प्रश्न उठाउँदा त्यसले सार्वजनिक चासो र संस्थागत प्रभाव दुवै पार्छ। त्यसैले गम्भीर आरोप लगाउँदा प्रमाण, तथ्य र जिम्मेवारी बोध अनिवार्य हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारका पछिल्ला सार्वजनिक अभिव्यक्तिहरूले भने एउटा गम्भीर प्रश्न उब्जाएको छ। के प्रमाण बिना गम्भीर आरोप लगाउनु सांसदको जिम्मेवार भूमिका हो? बुधबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बैठकमा सुनारले नेपाल प्रहरीको सामग्री खरिदमा व्यापक आर्थिक अनियमितता भएको दावी गर्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीमाथि समेत प्रश्न उठाएका छन्। प्रहरीका जुत्ता, मोजा, पोसाकदेखि लाठी भाटा खरिदसम्म भ्रष्टाचार भएको आशयको अभिव्यक्ति दिँदै उनले तत्काल निष्पक्ष छानबिनको माग गरेका छन्। भ्रष्टाचार र अनियमितताबारे प्रश्न उठाउनु सांसदको अधिकार मात्र होइन, प्राथमिक जिम्मेवारी पनि हो। तर आरोप लगाउनु र आरोप प्रमाणित हुनु बिल्कुल फरक विषय हुन्। कुनै सार्वजनिक संस्थामाथि आर्थिक अनियमितताको गम्भीर आरोप लगाउँदा त्यसलाई पुष्टि गर्ने कागजात, तथ्य वा प्रमाण आवश्यक हुन्छ। प्रमाण बिनाका यस्ता अभिव्यक्तिले भ्रष्टाचार विरुद्धको अभियानलाई बलियो बनाउनुको साटो उल्टै सम्बन्धित संस्था र व्यक्तिको प्रतिष्ठामा गम्भीर असर पार्न सक्छ। उक्त बैठकमा प्रहरी महानिरीक्षक कार्कीले प्रहरीको खरिद प्रक्रियामा कुनै पनि किसिमको आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको स्पष्ट पारेका छन्। सार्वजनिक निकायमा बैठक तथा छलफलहरूमा प्रस्तुत गरिने अभिव्यक्ति मर्यादित र संयमित हुनुपर्ने भन्दै उनले जिम्मेवार स्थानमा बसेर गरिने तथ्यहीन आरोपले शान्ति सुरक्षामा खटिने कर्मचारीहरूको मनोबलमा नकारात्मक असर पर्न सक्ने चेतावनी समेत दिएका छन्। सांसद सुनारका सार्वजनिक अभिव्यक्ति विवादमा परेको यो पहिलो घटना भने होइन। विगतमा नेपालमा गाईको मासु खान पाउनु पर्ने आशयको अभिव्यक्ति दिएको भिडियो सार्वजनिक भएपछि उनी चर्को विवादमा तानिएका थिए। त्यसपछि सुनारले भिडियो काटछाँट गरेर गलत अर्थ लगाइएको दावी गर्दै आफू शाकाहारी रहेको र राष्ट्रिय जनावरप्रति पूर्ण सम्मान रहेको भन्दै स्पष्टीकरण दिएका थिए। त्यसैगरी शिक्षकलाई भाटा हान्नुपर्छ भन्ने आशयको अभिव्यक्ति सेतो घटना सम्बन्धी अदालतको फैसलापछि न्यायाधीश तथा अदालतलाई लक्षित गर्दै गरिएको भनिएको आक्रोशपूर्ण अभिव्यक्ति र महिला अधिकारलाई लक्षित गर्दै अपमानजनक भाषा प्रयोग गरेको आरोप सम्बन्धी विषय पनि सुनारको सार्वजनिक छविसँग जोडिँदै आएको छ। महिला अधिवक्तासँगको प्रकरणमा त उनी विरुद्ध पक्राउ पूर्जी नै जारी भएको थियो।
रोल्पाको थवाङमा पहिरोमा परी मृत्यु हुनेको संख्या 4 पुगेको छ। थवाङ गाउँपालिका 5 बोटलबारामा पहिरोले कमल बहादुर पुन मगरको घरसहित अरू 6वटा घर गोठ पुरिँदा मृत्यु हुनेको संख्या 4 पुगेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार बेपत्ता भएका 75 वर्षीय दलबहादुर पुन मगरको शव फेला परेको छ। पहिरोमा परी 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि अस्पताल पठाइएको छ। पहिरो पन्छाएर बेपत्ता हुने खोजी अझै पनि भइरहेको छ। बुधबार बेलुकी 8:45 बजेतिर घरमाथिको डाँडोबाट पहिरो खसेपछि कमल बहादुरको घर लगायत 6वटा घरगोठ पुरिएको थियो। घटनापछि इलाका प्रहरी कार्यालय उवाबाट परिचालन भएको प्रहरी 10:15 बजे पुगेर बेपत्ताको खोजी तथा उद्धार कार्य सुरु गरेको थियो। घटनामा 15 जना प्रहरी परिचालन गरिएको छ।